सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको राज्यमा विश्वभरि छरेर रहनुभएका ख्रीष्टका प्रियजनहरूलाई पास्टर सिमन शाहको तर्फबाट जय मसीहको न्यानो अभिवादन भन्न चाहन्छु। आज म तपाईँहरूको बीचमा ख्रीष्टको चेला के हो भन्ने विषय लिएर आएको छु। मलाई विश्वास छ यो वचनद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ, तपाईँहरू उत्साहित हुनुहुनेछ। साधारण भाषामा चेला भनेको ख्रीष्ट येशूलाई चिन्नु, प्रेम गर्नु, विश्वास गर्नु र समर्पित जीवन बिताउनु हो। चेला भन्ने शब्द ग्रीक भाषाको माथेसबाट आएको हो, जसको अर्थ विद्यार्थी, छात्र वा सिकारु भन्ने हुन्छ। ख्रीष्टको चेलामा त्यस्तो प्रकारको एउटा तीव्र इच्छा हुन आवश्यक छ जसले आफ्नो गुरुलाई बाट सिकेको कुरालाई अरूहरूको माझमा सिकाउन सकोस्। अनि ईसाई चेलापन पवित्र आत्माको शक्तिमा वृद्धि हुने प्रक्रिया हो, जहाँ यस वर्तमान जीवनको उतार चढावलाई विजय हासिल गर्दै चरित्र र व्यवहारमा ख्रीष्ट जस्तै हुनु पनि हो। चेला भनेको सिक्ने र सिकाउने व्यक्ति हो भने पन भनेको ऊ भित्रको व्यवहार हो। आजको सबैभन्दा ठुलो चुनौती भनेको धेरैजनाले असल प्रकारले परमेश्वरको वचनलाई सिकाउन सक्छन्, तर उनीहरूको चरित्र र व्यवहारको कारणले गर्दा धेरै मानिसहरू ख्रीष्टमा बाँच्नुको साटो झन् प्रभुलाई नै बिर्सन सक्छन् र उनीहरू प्रभुबाट टाढिन सक्छन्। यो कुरालाई एउटा क्रिस्चियन अर्थात् येशूको चेलाले निकै गम्भीर रूपमा लिनुपर्छ र आफ्नो बोली, व्यवहार र दैनिक जीवनलाई व्यवहारिकतामा अगाडि बढ्दै लानपर्छ। सिक्नु हाम्रो जीवनभरिको प्रक्रिया हो, तसर्थ हामीमा यो प्रण हुनुपर्छ कि हामी सिक्दैछौँ, सिक्दै जानेछौँ र सिकिसकेपछि अरूलाई पनि सिकाउनेछौँ। चेलापन भनेको येशूलाई पछ्याउने ईसाईहरूको जीवनमा निरन्तर भइरहने प्रक्रिया हो। त्यसो भए हामी हेरौँ के हो चेलाको लक्ष्य, के हो? ख्रीष्टका चेलाले उसको जीवनमा उच्च लक्ष्य लिनुपर्छ। चेलाको लक्ष्य भनेको सबैको जीवनका सबै क्षेत्रहरूबाट अनि परमेश्वरलाई महिमा दिनु हो। अनि जीवनमा आउने विभिन्न परिस्थितिहरूलाई, चुनौतीहरूलाई सामना गर्दै अनि ख्रीष्ट येशूलाई उनीहरूको जीवनमा सर्वोपरि प्रेम गर्नु हो। आफूलाई अनि इन्कार गरेर आफ्नो क्रुसलाई दिनु बोक्नु हो। ख्रीष्ट येशूको राज्यको महिमाको लागि निरन्तर रूपमा अगाडि बढिरहनु हो। प्रियहरू, सन् 1945मा ख्रीष्ट येशूको लागि शहीद हुनुभएको प्रभुका सेवक ड्राइटिच बोनहोफरले यसरी भनेका छन्, चेलापन बिनाको ईसाई जीवन ख्रीष्ट बिनाको ईसाई जीवन जस्तै हो। यो भनाइबाट पनि बुझ्छौँ। अनि येशूलाई पछ्याउने व्यक्तिको जीवनको लक्ष्य भनेको उच्च हुनुपर्छ, तसर्थ येशूलाई पूर्ण रूपले पछ्याउँदै अनि आफ्नो जीवनलाई ख्रीष्ट येशूमा अगाडि डोर्याउँदै लानुपर्छ। दैनिक जीवन असल र व्यवहारिक किसिमले जिउनुपर्छ। येशूले गर्नुभएको यस पृथ्वीको सेवकाईमा चेला निर्माण गर्ने कुरालाई निकै जोडका साथ लिनुभएको छ। उहाँले 12 जना, 70 जना र उहाँ स्वर्गमा उचालिँदै गर्दा अनि उहाँको पछि लाग्ने उहाँका चेलाहरू 600 भन्दा बढी थिए। अङ्ग्रेजीको न्यू इन्टरनेसनल भर्सन बाइबलमा चेला भन्ने शब्द 296 पटक दोहोऱ्याइएको छ। यसबाट पनि हामी बुझ्छौँ कि चेला निर्माण गर्ने कुरा अति नै महत्त्वपूर्ण छ। त्यसो भए आज फेरि पनि हामी एकपटक हेर्नेछौँ येशूका चेलाका गुण र चरित्रहरूलाई। प्रभु येशूलाई हृदयदेखि नै पछ्याउने चेलामा हुनुपर्ने धेरै गुणहरू छन्। ती मध्येबाट म केही गुणहरूको बारेमा तपाईलाई बुँदागत रूपमा भन्न चाहन्छु। बुँदा नम्बर 1, सबै कुराहरूभन्दा येशू ख्रीष्टलाई जीवनमा पहिलो स्थान दिनु, जुन कुरा हामी मर्कुसको पुस्तक 8 अध्यायको 34 देखि 38 पाउँछौँ। वचनको यो खण्डमा येशूले उहाँका चेलालाई एउटा असजिलो कठिन कुरा भन्न लाग्नुभएको थियो, ताकि उहाँलाई दुख भोग्न र मर्न आवश्यक थियो, ताकि संसारका हरेक मानिसहरूको पापबाट अनि उनीहरूलाई अनि फर्काएर उनीहरूको जीवनमा अनि परमेश्वरको राज्यमा डोर्याउनको लागि यो कठिन यात्रा येशूले तय गर्नुभयो, जुन यात्रा सजिलो थिएन। प्रियहरूलाई, म तपाईँलाई अलिक गम्भीर विषयतिर लान चाहन्छु। तपाईँहरूले विचार गर्नुहोस्, येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा जाँदै गर्दा बिहानको 9 बजेको थियो र 12 घन्टा संसार 12 बजे, दिनको 12 बजे संसारभरि अन्धकार भयो। 3 बजे येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो। येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि क्रुसमा 6-6 घन्टा रहनुभयो। यति पनि यस्तो अनौठो प्रकारको प्रेम येशूले गर्नुभयो। प्रियहरू, यो कुरा हामीले बुझ्ने मात्र होइन, कल्पना मात्र गर्ने होइन, मनन मात्र गर्ने होइन, आफ्नो जीवनमा लागू गर्न अत्यन्त आवश्यक छ। येशूको शरीरमा एक थोपा रगत थिएन। सिपाहीहरूले येशूको शरीरमा सुइरोले घोच्दै गर्दाखेरि रगत आउनुको साटो पानी आएको थियो। त्यसकारण हरेक कठिन परिस्थितिहरूमा ख्रीष्टलाई निरन्तर रूपमा पछ्याउँदै परमेश्वरको राज्य विस्तारमा अघि लागिरहनुपर्छ। मत्तीले यो पनि भनेका छन्, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा थपिनेछन्। बुँदा नम्बर 2, येशूको शिक्षालाई पछ्याउनु, जुन कुरा हामीले यूहन्ना 8 अध्यायको 31 र 32 पाउँछौँ। प्रियहरू, येशूका शिक्षाहरू तपाईँ र मेरो जीवनका लागि सत्य र मार्गदर्शन हुन्। येशूलाई आफ्नो जीवनको प्रभुको रूपमा मुखले स्वीकार र हृदयले विश्वास गर्नु ठुलो कुरा हो। तपाईँ र मेरो जीवनमा पाएको सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा यही हो कि हामीले अनन्त जीवन पाएका छौँ। संसारबाट विदाई भएर जाँदै गर्दा एउटै कुरा हामीले लिएर जान्छौँ, त्यो हो अनन्त जीवन। हाम्रो जीवनको सबैभन्दा ठुलो अवसर, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै अनन्त जीवन प्राप्त गर्नु हो। येशूको शिक्षालाई पछ्याउनु र पालन गर्नु भनेको धेरै आशिषहरू बटुल्नु पनि हो। आज मानिसहरूले आशाविहीन जीवनमा आनन्द र शान्ति प्राप्त गर्नको लागि लाखौँ करोडौँ रुपियाँ पैसाहरू खर्च गरिरहेका छन्, तर हामीले येशूद्वारा सित्तैमा आनन्द र शान्ति प्राप्त गरिराखेका छौँ। जो ख्रीष्टको शिक्षामा रहन्छ त्यस व्यक्तिले सत्य थाहा पाउँछ। ख्रीष्टका वचनहरू सत्य र साँचा जीवनको लागि अनि एउटा निर्देशनहरू हुन्। ख्रीष्टको शिक्षाले हामीलाई अज्ञानता र पापको बन्धनबाट स्वतन्त्र तुल्याउँछ, साथै छुटकारा पनि दिन्छ। पापको बन्धनबाट छुटकारा पाएर येशूमा उद्धार र मुक्ति पाउनु, नयाँ जीवन पाउनु हाम्रो लागि जीवनको सबैभन्दा ठुलो अवसर हो। मुद्दा नम्बर 3, फल फलाउनु। यूहन्ना 15 अध्यायको 5देखि 8लाई हामीले हेऱ्यौँ भने फल फलाउने व्यक्तिको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। जब हामी येशूलाई असल प्रकारले पछ्याउँछौँ, उहाँको चेला बन्दछौँ, तब हामीमा पवित्र आत्माका फलहरू फल्दै अगाडि बढ्दै जान्छन्। हामी ख्रीष्टबाट अलग भएर कहिले पनि फल फलाउन सक्दैनौँ। ख्रीष्टबाट हामीलाई अलग गराउने एउटै मात्र कुरा हो, त्यो हो पाप। पाप एउटा महारोग जस्तै हो, एउटा किरा जस्तै हो, जसले हाँगाको फेद खाइदिन्छ। फल फलाउन रोक्ने कुरादेखि हामी हमेसा होसियारी हुनुपर्छ। निरन्तर रूपमा फल फलाउने कुरामा अघि बढ्नुपर्छ। हामी ख्रीष्टको नजिकतामा उहाँको राज्य निर्माणको लागि परमेश्वरसँग र मानिससँग असल सम्बन्ध निर्माण गर्दै अघि बढ्नुपर्छ। परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दा सम्बन्ध निर्माण गर्ने सबैभन्दा बलियो हतियार प्रार्थना हो। प्रार्थना हाम्रो आत्मिक जीवनको श्वास प्रश्वास हो। प्रार्थना परमेश्वरसँगको छलफल जस्तै हो, जसमा हामीले बोल्नुपर्छ र सुन्नु पनि पर्छ र परमेश्वरसँग आफ्ना मनका भावनाहरू पनि राख्न अत्यन्त आवश्यक छ। अरू चेलाहरूलाई, चौथो बुँदा, अरू चेलाहरूलाई प्रेम गर्नु। यूहन्ना 13 अध्यायको 34 र 35 हामी हेर्छौँ, अनि यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर भनेर त्यहाँ वचनमा लेखिएको छ। बाइबल परमेश्वरको वचन हामी मानव जातिका लागि प्रेम पत्र हो। यो प्रेम पत्रको केन्द्रीय पात्र येशू हुनुहुन्छ। ख्रीष्टका चेलामा हुनुपर्ने गुण र चरित्र भनेको अरू चेलाहरूलाई पनि प्रेम गर्नु हो। ख्रीष्टले हामीलाई निस्वार्थ अगागे प्रेम गरे जस्तै ख्रीष्टका चेलाले अरू चेलाहरूलाई नमुना सहितको प्रेम प्रदर्शन गर्नुपर्छ। प्रेम भन्ने शब्द नयाँ करार बाइबलमा मात्रै 320 पटक भन्दा बढी दोहोरिएको छ। यो कुराबाट पनि हामी देख्छौँ र प्रेम कति शक्तिशाली छ। अनि मदर टेरेसाले त यो पनि भनेकी छन् कि प्रेम सबैले टिप्न सक्ने सदाबहार फुल हो। पत्रुसले पनि जोड दिन्छन् कि प्रेम गहिरो हुनुपर्छ, जुन कुरा पहिलो पत्रुस 1:22 हामी पाउँछौँ। विशेष गरी प्रियहरू, तपाईँ र मैले ख्रीष्टको प्रेमलाई अँगाल्न पर्छ, अनुभव गर्न पर्छ। अनि जब हामी अनुभव गर्छौँ, यो अनुभव गरेको प्रेम अरूलाई पनि बताउन हामी सक्छौँ। बुँदा नम्बर 5, चेलाले सुसमाचार प्रचार गर्छ र अरूलाई पनि चेला बनाउँछ, जुन कुरा मत्ती 28 अध्यायको 18देखि 20 पाउँछौँ। येशूले वचनको यो खण्डमा अति नै अचम्मको कुरा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको कुरा यो हो कि स्वर्ग र पृथ्वीको अधिकार उहाँ स्वयंलाई दिएको छ। एउटा साधारण व्यक्तिले यस्तो प्रकारको कथन अभिव्यक्ति गर्न सक्दैन। येशू स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। उहाँले उहाँको पछि लाग्ने चेलाहरूलाई सारा संसारमा गएर सुसमाचार सुनाउनको लागि आदेश दिनुभयो। उहाँले आदेश मात्रै दिनुभएन, तर आज्ञा पालन गर समेत भन्नुभयो। यदि येशूलाई पछ्याउने व्यक्तिले सुसमाचार सुनाउनु, सिकाउनु र आज्ञा पालन गर्नु अति महत्त्वपूर्ण छ। त्यसकारण प्रियहरू, याद गरौँ कि आज यदि हामी येशूका असल र आज्ञाकारी चेला हौँ भने हामी एक्लो हुने छैनौँ, किनकि सधैँभरि येशू हाम्रो साथमा हुनुहुन्छ। निचोडको रूपमा येशूले उहाँलाई पछ्याउने व्यक्तिहरूलाई इसाई हुनुको लागि भन्नुभएको छैन, विश्वासी हुनुको लागि भन्नुभएको छैन, तर चेला बन्नको लागि भन्नुभएको छ। चेला यस्तो नैतिक चरित्र भएको व्यक्ति हो जो सच्याइन चाहन्छ, जो सिक्छ अनि उसको दिमाग र हृदय सिक्ने कुराको लागि परिवर्तन हुँदै जान्छ। वेबस्टरको डिक्सनरीले शब्दकोशका अनुसार जसले अरूबाट निर्देशन प्राप्त गर्दछ त्यो चेला हो। ख्रीष्टको एक असल चेलाले आफ्नो शिक्षक वा गुरुबाट पाएको निर्देशनलाई सदैव पालना गर्दछ। हाम्रो असल र नमुनाको गुरु येशू हुनुहुन्छ, जो अन्धकारलाई हटाउने यस संसारका ज्योति हुनुहुन्छ। चेलाको जीवनमा हुने अर्को सर्वोपरि गुण प्रेम हो। प्रेमले सबै कुरालाई एकतामा बाँध्दछ। प्रेमले नै सबै कुराहरूमा एकतामा बाँध्दछ, जुन कुरा पावलले कलस्सी 3:14 बताउनु भएको छ। त्यसकारण प्रियहरू, येशूलाई पछ्याउने र उहाँको चेला बन्ने कुरा मुखले होइन तर व्यवहारमा र सत्यतामा हुनुपर्छ। येशूको पछि लाग्ने कुरा नम्रता, समर्पणता र विश्वासका साथ हुनुपर्छ। उहाँको वचन पालन गर्नु अनि सिकाउनु भएको शिक्षा एकचोटि दुईचोटि मात्र होइन, निरन्तरमा पछ्याइरहनुपर्छ र पालन गर्नुपर्छ। येशूले यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्नेहरूलाई उहाँले गर्नुभएका भन्दा पनि महान काम गर्नेछन् भनेर यूहन्ना 8:12 भन्नुभएको छ। तसर्थ प्रियहरू, आज हामी निरन्तर रूपमा आफू पनि येशूको असल चेला बनौँ र अरूलाई पनि चेलापनको लागि निरन्तर रूपमा लागि परौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। आमेन।